जय मसीह। सो 15 पददेखि हामी 2:10 पदसम्म पाठ गर्नेछौँ प्रस्थानको पुस्तकलाई। हामी वचनमा जानेछौँ। 15 पद, एक अध्यायको 15 पदमा यसरी लेखिएको छ परमप्रभुको वचनमा। तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जीवितै राख। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसलाई अलिकति ठुलो बनाउँला यहाँ। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ, यसो किन गर्यौ? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्ठा छन् र सुडेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनु भयो र इस्राएलीहरू सङ्ख्यामा झन बढ्दै गएर शक्तिशाली भए। सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोराहरू जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलको एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। तब तिनले त्यसलाई अझ लुकाउन सकिनन्। तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यहाँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढा टाढामा उभिरही। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले ठिट्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूको केही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। हे परमप्रभु, तपाईँको मार्ग हामीलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न तपाईँका वचनबाट हामीलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा हामीलाई डोर्याउनुहोस् र हामीलाई सिकाउनुहोस्, किनकि तपाईँ नै हाम्रा उद्धारक परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मेरा चट्टान र हाम्रा हृदय, हाम्रा उद्धारक, मेरो मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। परमेश्वरको विषयमा एउटा महान कुरा के हो भने उहाँले मानिसहरूलाई बचाउनुहुन्छ। आज हामीहरूले शीर्षक ल्याउनुहुन्छ, शीर्षक हेर्न सक्नुहुन्छ वे, परमेश्वर जसले बचाउनुहुन्छ। संसारको इतिहासभरि परमेश्वरले मानिसहरूलाई सबै प्रकारका कुराबाट बचाउँदै आउनु भएको छ। हामीहरूले उत्पत्तिको 3 अध्यायमै देख्छौँ, जब आदम र हव्वाले पाप गरे तब परमेश्वरले उनीहरूलाई बचाउनु भयो। अनि त्यहाँबाट जब कैनले आफ्नो भाइ हबिललाई मारे र परमेश्वरलाई चाहिँ उनले भने, तपाईँको सजाय मेरो निम्ति कठिन छ, कठोर छ भनेपछि परमेश्वरले उनले के भने भन्दाखेरि मलाई मानिसहरूले जहाँ भेट्छन् त्यहाँ मार्नेछन्। तर परमेश्वरले कैनलाई चिन्ह लगाइदिनु भयो र बचाउनु भयो। हामीहरूले संसारको इतिहासभरि यदि हामीहरूले हेर्दै आयौँ भने परमेश्वरले मानिसहरूलाई सबै प्रकारका कुराहरूबाट बचाउँदै आउनुभएको कुरा पाउँदछौँ। अबका 5 हप्ता, आजदेखि अर्को 4 हप्ता भनौँ, हामी यही विषयमा परमेश्वरले हामीलाई कसरी बचाउनुहुन्छ भन्ने बारेमा सिक्दै जानेछौँ। परमेश्वरले सधैँ मानिसहरूलाई बचाउनुहुन्छ। येशू जन्मनुभन्दा हजारौं वर्ष अघि र आज पनि उहाँले मानिसहरूलाई निरन्तर बचाइराख्नु भएको छ। बाइबलबाट परमेश्वरले मानिसहरूलाई बचाउनुहुन्छ भन्ने के कस्ता उदाहरण तपाईँ सम्झिन सक्नुहुन्छ? हामीहरूले बाइबल पढेका छौँ र बाइबल पढ्दै गर्दाखेरि तपाईँ मैले परमेश्वरले मानिसहरूलाई बचाउनुहुन्छ भन्ने के कस्ता उदाहरणहरू भेट्छौँ? धेरै उदाहरणहरू छन् है बाइबलमा परमेश्वरले बचाउनु भएका। परमेश्वरले मानिसहरूलाई बचाउनु भएको एउटा महान उदाहरण, सबैभन्दा ठुलो उदाहरण पुरानो करारमा हेर्ने हो भनेदेखि प्रस्थानको पुस्तक हो। परमेश्वरले चाहिँ मिश्रीको दासत्वबाट चाहिँ इस्राएलीहरूलाई बचाउनु भयो। अनि इस्राएलीहरूलाई बचाउनको लागि चाहिँ परमेश्वरले दुईजना व्यक्ति प्रयोग गर्नुभयो, एकजना मोशा र एकजना हारून, दाजुभाइलाई प्रयोग गर्नुभयो। र उनीहरूद्वारा चाहिँ हामीले अघि भजन सङ्ग्रह पढ्यौँ कि 10वटा विपत्ति मिश्र देशमा ल्याउनु भयो र इस्राएलीहरूलाई मुक्त गर्नुभयो, स्वतन्त्र गर्नुभयो र प्रतिज्ञाको देशमा लैजानुभयो। सो एउटा परमेश्वरले सबैभन्दा हामीले पुरानो करारमा देख्दाखेरि भनेको परमेश्वरले बचाउनु भएको उदाहरण भनेको प्रस्थानको पुस्तक हो, जहाँ परमेश्वरले सम्पूर्ण इस्राएली जातिहरूलाई चाहिँ मिश्रको दासत्वबाट बचाउनु भयो र तिनीहरूलाई प्रतिज्ञाको भूमि दिनुभयो। विशेष गरी भर्खरै हामीहरूले पढेको खण्ड प्रस्थानको इतिहासमा परमेश्वरले इस्राएलीहरूका धेरै बालबालिकाहरूलाई बचाउनु भएको वचन पढ्यौँ, जहाँ एक बालक मोशा पनि पर्छन् जसलाई परमेश्वरले बचाउनु भयो। परमेश्वरले कसरी र को को प्रयोग गरेर मोशालाई बचाउनु भयो भन्ने कुराको चाहिँ लामो र स्पष्ट विवरण चाहिँ हामीहरूले त्यहाँनिर 1 अध्यायको 15 पददेखि 2 अध्यायको 10 पदसम्म पाउँदछौँ। परमेश्वरले मोशालाई कसरी बचाउनु भयो? त्यहाँनिर तीनवटा के अरे प्रश्न केन्द्रित रहेर आजको वचन हामी सिक्नेछौँ। अनि अर्को प्रश्न हेर्नेछौँ हामी, मोशाले मुक्ति पाउन योग्य हुन के गरेका थिए? मोशाले आफ्नो मुक्तिमा कस्तो योगदान दिएका थिए अथवा आफ्नो बचाउमा मोशाले कस्तो योगदान दिएका थिए त? यी तीन प्रश्नमा केन्द्रित रहेर चाहिँ हामी आजको वचन सिक्नेछौँ अनि सिक्दै जाउँ। परमेश्वरले हामीहरूलाई यो वचनबाट के कस्ता शिक्षा सिकाउनुहुन्छ।
सो पहिलो प्रश्न, परमेश्वरले मोशालाई कसरी बचाउनु भयो? तपाईहरुलाई थाहा छँदैछ, हाम्रो शीर्षक भनेको परमेश्वर बचाउने, परमेश्वर जसले बचाउनुहुन्छ। परमेश्वरले हामीहरूले यहाँ हेऱ्यौँ भनेदेखि परमेश्वरले पाँचजना अथवा के अरे पाँचजना मानिसहरू चाहिँ प्रयोग गरेको पाइन्छ मोशालाई बचाउनको लागि। अनि ती मानिसहरू चाहिँ भिन्दा भिन्दै मानिसहरू प्रयोग गरेको हामी पाउँछौँ, एउटा मात्रै होइन। सुडेनी अथवा पहिली आमा, तपाईँ र मैले हेऱ्यौँ भनेदेखि जब योसेफ मरे, योसेफ मरिसके पछाडि चाहिँ मिश्र देशमा योसेफलाई नचिन्ने फारो चाहिँ के भयो? राजा भयो। अनि यदि तपाईहरुलाई थाहा छ भनेदेखि उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमसँग के प्रतिज्ञा गर्नुभएको थियो त भन्दाखेरि उहाँले भन्नुभएको थियो, म तँलाई एउटा सन्तान दिनेछु अनि त्यो सन्तानबाट चाहिँ तेरा वंशहरू वृद्धि गर्नेछु। अनि प्रस्थानको 1 अध्यायको 1 पददेखि हामीहरूले हेर्दै पढ्दै आयौँ भनेदेखि त्यहाँ के पाउँछौँ? लगभग 75 जना मान्छेहरू मिश्र देशमा पुगेको पाउँछौँ, इस्राएलका सन्तान। अनि 75 जना मानिसहरूबाट त्यहाँनिर हेर्नुहोस्, 75 जना मानिसहरूबाट परमेश्वरले के गर्नुभयो त? विशेष गरेर 7 पदलाई हेर्नुहोस्, 1 अध्यायको 7 पदलाई। 75 जना मान्छे त्यहाँ पुगेका थिए, तर 75 जनादेखि परमेश्वरले आफ्नो अब्राहमसँग आफूले गरेको प्रतिज्ञा अनुसार के गर्नुभयो त? इजरायलीहरूको वृद्धि गर्नुभयो। अनि 75 जनाबाट के भयो त भन्नुहुन्छ भने, तर इस्राएलका सन्तान फल्दै फुल्दै, यो फल्दै फुल्दै भन्ने शब्द तपाईँ र मैले कहाँ पाउँछौँ पहिलोचोटि? उत्पत्तिको पुस्तकमा, राइट? फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ। सो यहाँनिर हामीहरूले के पाउँछौँ भन्नुहुन्छ भने 75 जना मिश्र देशमा आएका थिए, तर यहाँनिर चाहिँ मिश्र देश कसले भरियो?
इजरायलका सन्तान।
इस्राएलका सन्तानले भरियो। अनि त्यहाँदेखि पछाडि हामीहरूले देख्छौँ फारोलाई चाहिँ डर पैदा भयो, यदि यिनीहरू यसरी नै फैलिएर गयो भनेदेखि के हुन्छ? यिनीहरूले मेरो देश नै कब्जा गर्छन्, भोलि गएर मलाई, यिनीहरू अहिले मेरा दास भएर काम गर्दैछन्, भोलि गएर यिनीहरूका दास भएर मैले काम गर्नुपर्छ। सो फारोले चाहिँ के गर्न खोजिरहेछ त भन्नुहुन्छ भने परमेश्वरको जुन योजना थियो फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्ने जुन परमेश्वरको चाहिँ प्रतिज्ञा थियो, जुन आशिष थियो, जुन योजना थियो, त्यो योजनालाई चाहिँ फारोले रोक्न प्रयास गरिरहेको हामी पाउँछौँ। त्यसैले कसरी रोक्ने त भन्नुहुन्छ भनेदेखि रोक्ने एउटै मात्रै उपाय के हो त भन्नुहुन्छ भने जति पनि हिब्रूका अथवा इस्राएलका सन्तान छोराहरू जति पनि जन्मिन्छन् तिनीहरूलाई जन्मिने बित्तिकै चाहिँ के गर, नील नदीमा फ्याँकिदियो अथवा मार, तर छोरीहरूलाई चाहिँ जीवितै राख। अर्को तरिकाले हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि फारोले चाहिँ परमेश्वरको ठाउँमा आफूलाई राखेको पाउँछौँ। त्यसैले तपाईँहरूलाई थाहा छ, प्रस्थानको किताब पढ्दै गयौँ भनेदेखि जब मोशा पहिलोचोटि फारोलाई भेट्न गए तब फारोको पहिलो के अरे शब्द के थियो? परमप्रभुको म चिन्दिनँ, मिश्रको परमप्रभु म हुँ। देख्दै हुनुहुन्छ? त्यसैले मिश्रमा 10वटा विपत्ति ल्याउनुको कारण एउटा कारण के हो त भन्नुहुन्छ भनेदेखि, एउटै मात्रै कारण के हो त भन्नुहुन्छ भनेदेखि परमप्रभु केवल इस्राएलका परमेश्वर मात्रै परमप्रभु हुनुहुन्छ। उहाँको योजनालाई कसैले रोक्न सक्दैन। अनि फारोले त्यतिखेरको समयमा फारो राजा भनेको अति नै शक्तिशाली राजा हो, तर उसले परमेश्वरको योजनामा तगारो हाल्न सकेन। देख्दै हुनुहुन्छ त? त्यहाँदेखि पछाडि हामीहरूले पढ्दै गयौँ भनेदेखि के हुन्छ त भन्नुहुन्छ भनेदेखि इस्राएलीहरू चाहिँ अझै वृद्धि हुँदै गएको हामी पाउँछौँ। हेर्नु है। सो यहाँनिर त्यसै मध्येमा के पाउँछ त भन्नुहुन्छ भने एउटा मोशा सुडेनी जसलाई फारो राजाले छोरा जति मार्नु भनेर हुकुम गरेका थिए, तर सुडेनीहरू परमेश्वरको भय मान्ने भएको हुँदा उनीहरूले के गरेनन्? मारेनन्। सोच्नुहोस् एकछिनको लागि, राजाको हुकुमको अवज्ञा गर्नु भनेको के हो?
मृत्युदण्ड।
है? तर सुडेनीहरूले राजाको हुकुम, परमेश्वरको आज्ञा पालन गर्नको लागि उनीहरूले राजाको हुकुम पनि के गरे? अवज्ञा गरे, मारेनन्। यसरी मोसालाई सुडेनीहरूद्वारा परमेश्वरले के गर्नुभयो? बचाउनु भयो। पहिले आमा, है, आमाले 3 महिनासम्म लुकाइन्, होइन? मोसाकी आमा जसले 3 महिनासम्म लुकाएर राखिन्, जब तिनले लुकाउन सकिनन् तब कुशको एउटा टोकरी बनाएर मोसालाई नील नदीमा बगाइन्। किन लुकाउन सकिनन्? 3 महिना लुकाइसके पछाडि उनले किन लुकाउन सकिनन्? विशेष गरेर 1:22 पदमा त्यहाँनिर हेर्नुहोस्, 1 अध्यायको 22 पदमा सुडेनीहरू सिप्रा र पुवाले इस्राएलका छोराहरू जीवित राखेको फारो राजालाई थाहा भयो। अनि त्यहाँदेखि 22 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि फारो राजाले त्यतिखेरसम्म दुईजनालाई मात्रै क्यारे आज्ञा दिएको थियो फारोले इस्राएलका छोराहरू मार्नु भनेर, सुडेनीहरूलाई मात्रै, राइट? तर अहिले चाहिँ 22 पदमा हेर्नुभयो भनेदेखि उसले के गर्यो त भन्दाखेरि सम्पूर्ण मिश्री, आफ्ना सम्पूर्ण मिश्रका प्रजाहरूलाई के भन्यो भनेदेखि हिब्रूका छोरा जति तिमीहरूले नील नदीमा फ्याल्नु। लुकाएर साध्य भयो त? साध्य हुने कुरै भएन, है? कहिलेकाहीँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी आफ्नो सुरक्षा आफै गर्ने प्रयास गर्छौँ, तर हामीहरूले आफ्नो सुरक्षा आफै गर्न सक्दैनौँ। यदि हामीहरूको सुरक्षा परमेश्वरले गर्नु भएन भने हामी आफ्नो सुरक्षा आफै गर्न सक्दैनौँ। यदि हामीहरूलाई परमेश्वरले हिजो राति सुतेका ठाउँमा सुरक्षित नगर्नु भएको थियो भनेदेखि आज हामी यहाँ हुने थिएनौँ। इभन हाम्रो प्राणको रक्षा गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमाले सक्दो प्रयास गरे अनि यस पश्चात फारोले आफ्ना मिश्री प्रजाहरूलाई सबैलाई, इस्राएलका सबै बालक छोराहरूलाई नील नदीमा फाल्नु भन्ने चाहिँ आदेश जारी गर्यो। यसैले मोसाकी आमाको सक्दो प्रयास पश्चात पनि मोसालाई घरमा लुकाउन सकेन। ठुला पनि भए, 3 महिनाको बालक रोएपछि पनि के अरे बाहिर पनि सुनिने भयो, ठुलो आवाज हुने भयो, अनि छिमेकीहरूले सुन्ने भए। यसैले जब मोसाकी आमाले उनलाई नील नदीमा बगाइन् तब मोसाकी दिदी जो चाहिँ मरियम हुन्, मोसालाई के हुँदो रहेछ भनेर चाहिँ टाढा नील नदीको तटमा टाढा उभिएर चाहिँ उनी हेरिरहेकी थिइन्। भाइ त हो, राइट, हेरिरहेकी थिइन्। तर यहाँनिर हेर्नुहोस्, ठिक समय सबै कुरा ठिक्क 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 समयमा हुँदै आएको हामी देख्छौँ। परमेश्वरको हात मोसालाई बचाउन परमेश्वरको त्यो नदेखिने हात हामीहरूले पाउँछौँ यहाँनिर। अनि जब उनी हेरिरहेकी थिइन्, आमाले बगाइन्, अनि के भयो त? फारोकी छोरी अथवा राजकुमारी नील नदीमा निस्किन्। अनि नील नदीमा नुहाउन आइन्। मोसा चाहिँ टोकरीमा थिए। उनले त्यो टोकरी देखेपछि आफ्ना सहेलीलाई भनिन्, गएर त्यो टोकरी निकालेर लिएर आऊ। अनि त्यहाँबाट जब टोकरी खोलियो तब रोइरहेको देखेर फारोकी छोरीले ठिट्याइन्। यसको मतलब एउटा आमाले आफ्नो छोरालाई कति प्रेम गर्छ, आफ्नो छोराछोरीलाई कसरी प्रेम गर्छ, कसरी दया गर्छ, ठिट्याउनु, हैन? वास्तवमा यहाँनिर परमेश्वरले मोशालाई ठिट्याउनु भयो, परमेश्वरले मोशालाई प्रेम गर्नुभयो, राइट? सो यहाँनिर हामीहरूले के देख्छौँ भन्दाखेरि एउटा आमाको हृदय पाउँछौँ एउटा शत्रुकी छोरीमा। सोच्नुहोस् एकछिनको लागि, फारोकी छोरी भनेको को? शत्रु, जसले आज्ञा गरेको छ हिब्रूका छोराछोरीलाई नील नदीमा फाल्नु भनेर। उनले यो भन्न सक्थेन, ए यो त हिब्रूको छोरो, यो झाडीमा क्या भइरहेको रहेछ, त्यसलाई टोक्रीबाट निकालेर नील नदीमा फ्याँक भन्न सक्थ्यो नि त उनले, होइन? तर देख्दै हुनुहुन्छ त्यो हृदय कसले दियो? परमेश्वरले। त्यो ठिकै होइन, अर्थात् दयाले भरे। अनि नील नदीबाट मोसालाई निकालेपछि मोसाकी दिदीले साहस बटुलिन्। एकछिनको लागि राजकुमारीको अगाडि गएर बोल्नु के अरे सानोतिनो साहसको कुरा होइन, ठुलो साहस चाहिन्छ। हामीहरूलाई बोसको अगाडि बोल्न त हामीहरूलाई डर लाग्छ, अनि त्यसमाथि पनि शत्रुकी छोरी, राइट, राजकुमारी जसको अगाडि मानिसहरू गएर बोल्न डराउँछन्, अनि त्यहाँबाट त्यसरी बोल्दाखेरि भनेको मृत्युदण्ड पनि हुन सक्छ। तर उनले साहस बटुलेर के गरे? फारोकी छोरी कहाँमा दगुरेर गए। अनि दगुरेर गएपछि उनले के भनिन्? धाई आमाको खोजी गर्ने प्रस्ताव राखे। म तपाईँलाई धाई आमा खोजेर लिएर आउँ यो बच्चा हेर्नको लागि। अनि फारोकी छोरीले भने हुन्छ जाऊ, हुन्छ जाऊ। अनि जब उनले हुन्छ जाऊ भनिन्, उनले स्वयं मोसाकी आमालाई बोलाएर लिएर आए। आमाले नील नदीमा बगाए, परमेश्वरले फेरि मोसालाई आमाको काखमै दिनुभयो। अनि कोबाट बचाउनु भयो? शत्रुदेखि बचाउनु भयो, आमाको काखमा पुर्याउनु भयो। यदि परमेश्वर हुनुहुन्न थियो ती सबै कुरामा भनेदेखि मोसा बाँच्न सक्दैनथे। अनि त्यति मात्रै होइन, आफ्नो छोरो हेरेकोमा आमाले के पाए? ज्याला पाए। परमेश्वरले केवल मोसालाई बचाउनु मात्रै भएन, तर छोरोसँगै आशिष पनि दिनुभयो। आफ्नो छोरो हेर्न आफ्नै आमाले ज्याला पाए, किनकि परमेश्वरले पहिले नै अब्राहमलाई के भन्नुभएको थियो? म तँलाई आशिष दिनेछु अनि तँ आशिषको मूल हुनेछस्। सो हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने मोसालाई बचाउनको निम्ति परमेश्वरले भिन्दा भिन्नै मानिसहरू प्रयोग गर्नुभयो। अनि मोसा ठुलो भएपछि मोसाकी आमाले मोसालाई फारोकी छोरी कहाँ लगिन्। मोसा फारो राजाकी छोराको छोरो भए, छोरीको छोरो भए। अनि उनले भनिन् मैले यसलाई पानीबाट निकालेको हुँ भनेर मोसालाई चाहिँ, मोसाको नाम वास्तवमा के हो त भन्नुहुन्छ भने मोसाको अर्थ के हो त भन्नुहुन्छ भने मैले पानीबाट निकालेको। अनि उनको नाउँ मोसा राखिन्। यसरी परमेश्वरले मोसालाई बचाउनु, किनकि उहाँ बचाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर मुक्ति दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर असहायको निम्ति सधैँभरि तत्पर हुने रहनुहुने परमेश्वर हुनुहुन्छ, किनकि उहाँ प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि हामी सबै उहाँका सृष्टि हौँ। त्यसैले अशैयाको पुस्तक हामीहरूले पढ्यौँ भनेदेखि त्यहाँनिर के भनिएको छ? आमाले आफ्ना बच्चालाई त्याग्छन्, तर परमप्रभुले, तर परमप्रभुले फुलेको केस भइन्जेल पनि बोकेर हिँड्नुहुन्छ। परमप्रभुले त्याग्नुहुन्न, परमप्रभुले छोड्नुहुन्न। त्यसैले हामीहरूले ख्रिस्टले प्रतिज्ञा गर्नुभएको पाउँछौँ, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, संसारको अन्त्यसम्म, युगको अन्त्यसम्म, युगको अन्त्यसम्म म तिमीहरूको साथमा रहनेछु। इमानुएल, परमेश्वर हामीसँग। त्यो गडको, त्यो परमेश्वरको आराधना गर्छौँ हामी, जसले आमाले भन्दा पनि धेर ठिट्याउनुहुन्छ, आफ्नै जन्म दिने आमाले भन्दा पनि धेर ठिट्याउनुहुन्छ, प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, बचाउनुहुन्छ। यहाँबाट हामीहरूले के देख्छौँ त प्रियहरू भन्नुहुन्छ भने, एक परमेश्वरको अनुग्रह, कृपा, निस्वार्थ प्रेमको प्रमाण हामी पाउँदछौँ मोसालाई बचाएको कथामा। हामी यी महिलाहरूबाट के सिक्न सक्छौँ त प्रियहरू? जुन महिलाहरू प्रयोग गरेर परमेश्वरले मोसालाई बचाउनु भयो, यी महिला दिदीबहिनीहरूबाट के विश्वास गर्न सक्छौँ त? विश्वास, काम बिनाको विश्वास मरे तुल्य हो भनेर चाहिँ याकुबले भन्दछन्। सो आमाले जब बचाउन सकिनन्, आमाले बचाउन नसके पछाडि के गरिन् त भन्नुहुन्छ भने उनले मोसालाई लगेर नील नदीमा त्यतिकै फालिनन्। फालिन् त? फालिनन्। उनले के गरिन्? टोकरी बनाइन्। सो विश्वास पछाडि के हुन्छ त? उनलाई थाहा छ परमेश्वरले मोसालाई बचाउनुहुन्छ, किनकि हामीले प्रेरितको पुस्तक भर्खरै पढ्यौँ। किनभनेदेखि मोसा परमेश्वरको योजनाभित्र, परमेश्वर मोसा जन्मिनुभन्दा अगाडि नै परमेश्वरले मोसाको विषयमा योजना बनाउनु भएको थियो है। त्यो भएकाले गर्दाखेरि उनले के सोचिन् त भन्दा नो, परमेश्वरले पक्कै पनि मोसालाई बचाउनुहुन्छ। त्यो एउटा विश्वास हो, उनको भरोसा हो जो परमेश्वरको उनी आराधना गर्थे। अनि उनले एउटा टोकरी बनाइन्। टोकरी बनाएर चाहिँ उनले के गरिन्? मोसालाई नील नदीमा राखिन्। सो विश्वास, काम बिनाको विश्वास व्यर्थ विश्वास हो। विश्वास काममा प्रकट हुने कुरा हो। साँचो विश्वास काममा प्रकट हुन्छ। अनि यी सिप्रा, पुवा, मोसाकी दिदी मरियम, यी तिनैबाट अति नै महत्त्वपूर्ण व्यावहारिक पाठ हामी सिक्न सक्छौँ। व्यावहारिक पाठ सिक्न सक्छौँ। त्यो व्यावहारिक पाठ के हो त भन्नुहुन्छ भने सिप्रा र पुवालाई परमेश्वरको भयले बालक बचाउने असल कार्य र बालकहरू मार्ने खराब कार्यहरूबाट अलग राख्यो। त्यसैले तपाईँहरूलाई थाहा छ के भनेको छ, परमप्रभुको भय भनेको दुष्टबाट फर्किनु हो। भय त्यसलाई भनिन्छ। दुष्ट कामबाट यदि हामी फर्किन्छौँ, नराम्रो कामबाट हामी फर्किन्छौँ भनेदेखि त्यसलाई चाहिँ भनिन्छ परमप्रभुको भय मान्नु। सो यहाँनिर पुवा र के अरे सिप्रा र पुवाले के गरे त भन्नुहुन्छ भने राजाले, फारो राजाले चाहिँ बालकहरू मार्नु भनेर चाहिँ के गरेको छ, आदेश दिएको छ। तर उनीहरूले त्यो आदेशको विरुद्धमा खडा भएर उनीहरूले असल बालकहरू बचाउने कार्य गरे। सो परमेश्वरको भय भनेको डर, थरथरी काम्ने कुरा होइन। परमेश्वरको भय भनेको खराब कामहरूबाट फर्कनु, खराब काम गर्नबाट आफूलाई सुरक्षित राख्नु, खराब कामबाट आफूलाई अलग राख्नु, त्यसलाई परमेश्वरको भय भनिन्छ। हेर्नु है त। अनि त्यही भय चाहिँ हामीहरूले सिप्रा र पुवाको जीवनमा देख्छौँ। उनीहरूले परमेश्वरको भय माने र उनीहरूले बालकलाई मारेनन्, तर के गरे? बचाए।
उनीहरूले फारोको अवज्ञा गरे, बालकहरू बचाउने ठिक असल कार्य गरेर आफ्नो जीवन मृत्युको जोखिममा हाल्न पनि तिनीहरू डराएनन्। किनकि ख्रिस्टले के भन्नुभयो त भन्नुहुन्छ भने मर्कुसको पुस्तकमा हामीहरूले अथवा सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखि ख्रिस्टले के भन्नुहुन्छ भने संसारै हातमा पारेर यदि तिमीहरूले आफ्नो प्राण गुमायो भनेदेखि के लाभ? सो परमेश्वरको असल काम गर्नको लागि यदि प्राणै गुमाउनु पर्छ भने पनि के हुन्छ त भन्दाखेरि परमेश्वरले त्यो प्राण फिर्ता दिनुहुन्छ। देख्दै हुनुहुन्छ त? सिप्रा र पुवा निडरताका साथ फारो राजाको अवज्ञा गरेर के अरे गरे भने मरियम निडरताका साथ राजकुमारलाई मोसाको निम्ति धाई आमा खोज्ने प्रस्ताव राखे। साहस देख्दै हुनुहुन्छ यी तिनवटी के अरे यी छाउडै महिलाहरूको त्यो साहस उनीहरूले परमप्रभुमा भरोसा राखेको कारण पाएका हुन्। यी तिनै महिलाहरूको साहस र परमेश्वरको आज्ञा पालन वास्तवमै हाम्रो लागि अति नै प्रेरणादायी छ। विशेष गरेर धेरैचोटि महिलाहरूलाई के अरे तल्लो नजरले हेर्ने चलन छ समाजमा, राइट? तर हामीहरूले देख्छौँ महिलाहरूले महत्त्वपूर्ण रोलहरू, भूमिकाहरू बाइबलमा निर्वाह गरेको हामी पाउँदछौँ। परमेश्वरले केवल पुरुषलाई मात्रै होइन, महिलालाई पनि के गर्नुभएको छ, आफ्नो उद्देश्य, आफ्नो योजना पुरा गर्न प्रयोग गर्नुभएको छ। त्यसैले परमेश्वरको नजरमा हामीहरू के छैनौँ, महिला र पुरुष भनेको सानो र ठुलो छैन। हाम्रो भूमिका मात्रै अलग हो, हामी भूमिका मात्रै अलग छौँ, हाम्रो जिम्मेवारीमा मात्रै अलग छौँ, तर मान्छेमा होइन। यिनीहरूको उदाहरणले हामीलाई परमेश्वरको वचन पालन गर्नको लागि यदि हामीले आफ्नो जीवन मृत्युको जोखिममा हाल्नु नै पर्यो भने पनि निडर भएर जोखिम उठाउन तयार रहनुपर्छ भन्ने हामीलाई चुनौती दिन्छ। फारोको अवज्ञा गर्नु मृत्युलाई अँगाल्नु हो, तर सिप्रा र पुवाले परमेश्वरले आफ्नो सुरक्षा गर्नुहुन्छ भन्ने विश्वास गरी परमेश्वरमा भरोसा राखे। जब हामी परमेश्वरको वचन पालन गर्न कटिबद्ध रहन्छौँ तब परमेश्वर स्वयं हाम्रो सुरक्षाको ढाल बनेर हाम्रो सुरक्षा गर्नुहुन्छ। विश्वासीले हामीलाई के अरे यी छाउडी महिलाबाट हामीहरू त्यो सिक्छौँ। सिप्रा र पुवा आफ्नो सुरक्षा गर्न नसक्ने बालकहरूको बचाउ गर्नको निम्ति खडा भए। हामी विश्वासीहरू पनि अन्यायमा परेकाहरूको बचाउको निम्ति खडा भएर अन्यायको विरोध गर्नुपर्दछ। असल काम गर्न सधैँभरि हामी खडा हुनुपर्दछ। परमेश्वरको नजरमा जे ठिक छ त्यो काम गर्न हामी सदैव तयार रहनुपर्दछ। सिप्रा र पुवाले सत्यता र धार्मिकताको निम्ति खडा हुँदा जीवन नै बलिदान दिनुपर्ने चाहिँ चुनौतीको सामना गर्नुपर्ने अवस्था आएको थियो। तर सत्य र धार्मिकताको जीवन जिउँदा हामीलाई पनि चुनौती आउन सक्छ, किनभने पावलले त्यही भन्छन् तिमोथीलाई, जसले धर्मी जीवन जिउने चाहना गर्छ ऊ सतावटमा पर्ने नै छ। किनभने सतावट आउने भनेको नै धर्मी जीवन जिउने मान्छेलाई मात्रै हो। शैतानले जो संसारमा मिसिएर जो जीवन जिउँदैछन्, शैतानले उनीहरूलाई कहिले एट्याक गर्दैन। किन एट्याक गर्दैन त भन्नुहुन्छ भने उनीहरू अलरेडी उसको कब्जाभित्र छन्। हेर्नु है त, तर शैतानले उनीहरूलाई एट्याक गर्ने हो, जो धर्मी जीवन जिउँछन्, जो ख्रीष्टको पाइलो पछ्याउँछ, जसले परमेश्वरको आज्ञालाई पालन गर्छन्, जो परमेश्वरको भयमा सिप्रा र के अरे पुवा जस्तो चाहिँ परमेश्वरको भयमा जीवन जिउँछन्। सो जब हामी धार्मिकता, पवित्रताको न्यायमा, सत्यतामा उभिन्छौँ, जीवन जिउँछौँ, हामीहरूमाथि पनि यस्ता चुनौतीहरू आउन सक्छन्।
सिप्रा र पुवा त सुडेनी छ, सुडेन भए।
सुडेनी। तर हामी साहससित सत्यता र धार्मिकताको निम्ति उभिन सक्छौँ, किनकि जसरी सिप्रा र पुवाको साथमा परमेश्वर हुनुभए चाहिँ हर पल हर समय परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसैले हामीहरूले देख्छौँ ख्रीष्टले पनि भन्नुभयो, उत्पत्ति मत्तीको के अरे 28 अध्यायमा हामीहरूले हेऱ्यौँ भनेदेखि 28 अध्यायको अन्तिममा परमेश्वरले के भन्नुभयो भनेदेखि युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। अनि परमेश्वर कसरी तपाईँ र मेरो साथमा हुनुहुन्छ? उहाँका पवित्र आत्माद्वारा। त्यसैले हिब्रूले के भन्छन्? परमेश्वरले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन र त्याग्नुहुने छैन। यो एक दिनको कुरा होइन, सधैँको कुरा हो। जब परमेश्वरले भन्नुभयो म तिमीहरूलाई छोड्दिनँ, म तिमीहरूलाई त्याग्दिनँ, त्यो भनेको ढुङ्गाको अक्षर हो, किनकि उहाँले आफ्नो नाउँको खातिर त्यो काम गर्नुहुन्छ, आफ्नो नाउँको खातिर, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले भनेको कुरा गर्दिन भन्न मिल्दैन। सो यहाँबाट हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने इभन चुनौतीको मुखमा पनि, इभन बलिदान, जीवनै बलिदान दिनुपर्ने अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हमेसा रहनुहुन्छ। त्यसैले याद छ तपाईँहरूलाई, जब स्टिफनलाई ढुङ्गा हानिँदै थियो तब स्टिफनले माथि स्वर्गतिर हेरेर कसलाई देखे? ख्रीष्टलाई देखे। अनि उनले भने, प्रभु म मेरो प्राण तपाईँलाई सुम्पँदछु। थाहा छ, स्टिफनलाई ढुङ्गाले हानेर मारिएको होइन, स्टिफनले आफ्नो प्राण ख्रीष्टलाई समर्पण गरेका। परमेश्वरले तपाईँ र मलाई कहिले छोड्नुहुन्न। इभन मृत्युको घडीमा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। सिप्रा र पुवाको इतिहासले हामीलाई सत्यता र धार्मिकताको निम्ति खडा हुन, अन्याय र अत्याचारमा परेकाहरूको बचाउ गर्न, परमेश्वरको सुरक्षामा भरोसा राखेर उहाँका आज्ञा पालन गर्न निडरता, ठुलो साहस, सामर्थ्यको प्रेरणा दिन्छ। जब हामी सिप्रा र पुवालाई चाहिँ परमेश्वरको आदर गर्छौँ तब परमेश्वरले सिप्रा र पुवालाई आशिष दिए चाहिँ हामीलाई पनि हाम्रो धार्मिक काम र इमान्दारिता अनुसारको ठिक समयमा आशिषको इनाम दिनुहुन्छ। देख्दै हुनुहुन्छ यहाँनिर सिप्रा र पुवाका सन्तान थिएनन्, परमेश्वरले के गर्नुभयो? उनीहरूलाई सन्तान दिनुभयो। ख्रीष्टले भन्नुभयो तिमीहरूको कामको इनाम म तिमीहरूलाई दिनेछु। ओके, अब हामी दुईटा प्रश्नतिर जाउँ। मोसाले मुक्ति पाउन योग्य हुन के गरेका थिए त? अथवा मोसाले आफ्नो मुक्तिमा कस्तो योगदान दिएका थिए त? हामीहरूले हेर्दै आउँदैछौँ कि परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ।
उहाँले आफ्नो अनुग्रह र सार्वभौमिक योजना अनुसार मोशालाई बचाउनु भयो। मोशाको उद्धार केवल व्यक्तिगत सुरक्षा मात्र होइन, तर परमेश्वरले इस्राएलीहरूलाई दासत्वबाट बचाउन, उद्धार गरेर मुक्त गर्न सुरु गर्नुभएको महान उद्धारको योजनाको सुरुवात हो। सो जुन मोशालाई परमेश्वरले बचाउनु भयो, त्यही मोशाद्वारा आफ्ना जाति इस्राएलीहरूलाई मिश्र देशबाट बचाउनु भयो। सो सुरु उद्धारको काम परमेश्वरले जातिबाट होइन, तर व्यक्तिबाट सुरु गर्नु। आज धेरै मान्छेले भन्छन् नि, मेरा आमा बाउ मरेपछि म विश्वासी हुन्छु, ख्रिस्टमा विश्वास गर्छु। नो, उद्धार र मुक्ति भनेको व्यक्तिगत कुरा हो। अथवा मेरो बाउ आमाले विश्वास गरे भने म विश्वास गर्छु। नो, तपाईँ र मेरा बाउ आमाको उद्धार र मुक्ति उनीहरूको व्यक्तिगत कुरा हो भनेदेखि तपाईँ र मेरो व्यक्तिगत कुरा हो। त्यसैले हामीहरूले कसले विश्वास गर्छ र म विश्वास गरौँ भन्ने कुरा होइन, सबैले आफूलाई बचाउने कुरा हो। अनि हामी तब मात्रै आफूलाई बचाउन सक्छौँ जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, किनभने बचाउने त परमेश्वर हुनुहुन्छ। देख्दै हुनुहुन्छ? त्यसैले के अरे मेरा बाउ आमाले विश्वास गरेपछि अथवा बाउ आमा मरेपछि, नो नो नो, बाउ आमाले विश्वास गर्नुभन्दा अगाडि नै तपाईँ र मलाई केही भइहाल्यो भने, अथवा उनीहरू मर्नुभन्दा अगाडि नै हामीहरू मऱ्यौँ भने, किनभने जब हामी ख्रिस्टमा विश्वास गर्छौँ हाम्रो उद्धार के हुन्छ? सुनिश्चित हुन्छ। सो यहाँनिर देख्दै हुनुहुन्छ, परमेश्वरले एउटा जातिबाट होइन व्यक्तिबाट उद्धारको काम सुरु गर्नुभयो। अनि त्यो व्यक्ति को त भन्नुहुन्छ भने मोशा। मोशाको उद्धार केवल व्यक्तिगत सुरक्षा मात्र होइन, तर परमेश्वरले इस्राएललाई दासत्वबाट उद्धार गरेर मुक्त गर्न सुरु गर्नुभएको महान उद्धारको योजनाको सुरुवात हो। धेरै विश्वासीहरूले कहिलेकाहीँ यसरी सोच्ने गर्छन् कि हामी परमेश्वरका लागि अत्यन्तै महत्त्वपूर्ण भएकाले उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाएर हाम्रो उद्धार गर्नुभयो। म महत्त्वपूर्ण भएको कारणले गर्दा। तर बाइबलले स्पष्ट रूपमा के सिकाउँछ त प्रियहरू भन्नुहुन्छ भने हामी आफ्ना कामहरूका कारण उद्धार पाउने योग्यका थिएनौँ र छैनौँ। बरु हामी स्वभावैले पापी र क्रोधका सन्तान हौँ। परमेश्वरले हामीलाई हाम्रो योग्यताका कारण बचाउनु भएको होइन प्रियहरू, न त मोशालाई उनको योग्यताको कारण बचाउनु भएको। एउटा 3 महिनाको बालकले के योगदान दिन सक्छ? सक्छ? यो हाम्रो उद्धार र मुक्ति भनेको उहाँको महान अनुग्रह, प्रेम, दयाका कारण हामीहरू बचाइएका छौँ। परमेश्वर बचाउने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामी बचाइएका छौँ। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो। यहाँनिर बाइबलमा हामी योग्यका छँदै भनेको छैन। पापी भनेको अयोग्य हुँदैन। ख्रीष्टले आफ्नो प्राण दिनुभयो। परमेश्वरले मोशा र हामीलाई बचाउनु भए चाहिँ आज पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने सबैलाई बचाउनुहुन्छ, किनकि न्याय त निश्चित छ।
जब ख्रीष्ट प्रभु फर्केर आउनुहुन्छ त्यो दिन सबै न्यायको सिंहासन अगाडि उभिनु पर्ने हुन्छ। अनि त्यो दिनको डरलाग्दो न्यायबाट बच्ने एउटै मात्रै विकल्प के हो त भन्नुहुन्छ भनेदेखि आज यसै समय ख्रीष्टमा विश्वास गर्नु। अनि जो हामी ख्रीष्टमा विश्वास गरेका छौँ, हामी माथिको दण्ड भनेको भूतकालको, वर्तमानको र भविष्यको दण्ड अलरेडी क्रुसमा उठाइसक्नु भएको छ ख्रीष्ट। त्यसैले रोमीको पुस्तकमा पावलले के भन्छ? ख्रीष्टमा विश्वास गर्नेहरूमाथि दण्डको आज्ञा छैन। सबैले भन्नु न आमेन। हाम्रो योग्यता होइन, ख्रीष्टले क्रुसमा दिनुभएको बलिदान हाम्रो उद्धारको प्रमाण। त्यसैले येशू प्रभु हामी जस्ता पापीहरूलाई नै बचाउन आउनुभयो। मत्ती 1 अध्यायको 21 पदमा हामीहरूले पढ्न पाउँछौँ, येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि स्वर्गदूतले के भनेका थिए? तिमीले उहाँको नाउँ येशू राख्नेछौ, जसले आफ्ना मानिसहरूलाई आफ्ना उनीहरूका पापबाट बचाउनुहुनेछ। सो यहाँसम्म आइपुग्दा तपाईँले के नोटिस गर्नुभयो त? के नोटिस गर्दै आउनुभयो त? मोसाको जन्म खतरनाक परिस्थितिमा भएको थियो। सजिलो परिस्थितिमा होइन, सहज परिस्थितिमा होइन। मोसा जन्मनुभन्दा अघि नै, अर्थात् मोसा आमाको पेटमा हुँदै फारोले घोषणा गरेको मृत्युको आदेश मुनि मोसा जन्मेका थिए। देख्दै हुनुहुन्छ, इभन पेटमा हुँदैखेरि मोसा अलरेडी मृत्युको दण्डभित्र जन्मेका मानिस हुन्। यसैले मोसाको कथा एक साहसी, विश्वासी वा आज्ञाकारी मानिसबाट सुरु हुँदैन, तर आफ्नो बचाउमा केही पनि गर्न नसक्ने असमर्थ, असहाय बालकबाट सुरु हुन्छ। मोसा जस्तै हामी पनि मृत्युको आदेश पनि मुनि जन्मिएका छौँ। तपाईँ र म पनि मृत्युको आदेश मुनि जन्मिएका छौँ, किनभने ख्रीष्टमा विश्वास नगर्नेहरू परमेश्वरको लागि अलरेडी आत्मिक रूपमा मरेका मानिसहरू। ख्रीष्टमा विश्वास नगर्नेहरू माथि मृत्युको दण्ड छ। क्रोधका सन्तान भनेको थियो। बाइबलले प्रष्ट भन्छ कि हामी हाम्रा पाप र अपराधका कारण आत्मिक रूपमा मरेका थियौँ र स्वभावले क्रोधका सन्तान थियौँ। याद छ तपाईँहरूलाई एफिसीको 2 अध्याय? तिमीहरू आफ्ना पाप र अपराधमा मरेका बेला परमेश्वरले तिमीहरूलाई ख्रीष्टमा जीवित पार्नुभयो। अलरेडी हामी मृत्युको दण्ड मुनि जन्मिएका मानिस हौँ। अनि त्यो मृत्युको दण्डबाट बचाउने एउटै मात्रै विकल्प भनेको येशू प्रभु हुनुहुन्छ। अरू कसैले बचाउन सक्दैन, किनकि येशू प्रभु त्यो मृत्युको दण्ड मुनि जन्मेर त्यो दण्ड क्रुसमा लिएर मर्नुभयो। अनि तेस्रो दिनमा उहाँ के हुनुभयो? पुनरुत्थान। किनकि उहाँबाट मृत्युको दण्ड मृत्युमा नष्ट भयो र परमेश्वरले पवित्र आत्माद्वारा उहाँलाई जीवित पार्नुभयो। त्यसैले प्रियहरू, मोसा जस्तै हामी आफैले आफ्नो बचाउ गर्न सक्दैनौँ।
जसरी मोशालाई उद्धार गर्न परमेश्वरले महिलाहरू प्रयोग गर्नुभयो, त्यसरी नै हाम्रो उद्धार गर्न पनि उद्धारकर्ता आवश्यक पर्दछ। यसैले परमेश्वरको अनुग्रह हामीले कमाउन नसक्ने सहायता मात्र होइन, तर हामी जस्ता अयोग्य र आफ्नो बचाउ गर्न नसक्ने मानिसहरूका लागि परमेश्वरको सहायता हो, अनुग्रह हो। बाइबलले स्पष्ट रूपमा भन्छ, हामीले पाएको उद्धार परमेश्वरको अनुग्रहको वरदान हो, हाम्रो असल कामको ज्याला होइन। जसरी आफ्नो बचाउमा मोशाको कुनै योगदान थिएन, हाम्रो पनि योगदान छैन। हाम्रो उद्धार मुक्ति सबै परमेश्वरको योगदान भएको हुँदा उद्धार र मुक्तिको श्रेय, महिमा र प्रशंसा सबै उद्धारकर्ता येशू प्रभुलाई जान्छ। मोशालाई परमेश्वरले नील नदीबाट बचाउनु भयो, मृत्युको आदेश जारी गर्ने शत्रुको घरमा हुर्काउनु भयो। जसले मार्न चाहन्थ्यो उसैलाई मोशाको सुरक्षाको निम्ति परमेश्वरले खटाउनु भयो। यसरी मोशा शत्रुको घरमा हुर्के र जवान भए। मोशालाई फारोको घरमा आरामदायी जीवन जिउन परमेश्वरले बचाउनु भएको होइन, तर अब्राहमका सन्तान आफूले अब्राहमसँग गरेको प्रतिज्ञा अनुसार आफ्ना मानिसहरूलाई मिश्र देशबाट स्वतन्त्र गरी प्रतिज्ञाको देश लैजान बचाउनु भएको। सो मोशाको उद्धारमा, बचाउमा परमेश्वरको योजना थियो। यो संसारमा जन्म लिनुभन्दा अघिदेखि नै परमेश्वरले आफ्नो उद्धारको योजना र उद्देश्य पूरा गर्न अलग गर्नुभएका मानिस हुन् मोशा। तर मोशा जति महान भए पनि उनी येशूका छाया मात्र हुन्। परमेश्वरले मोशालाई मृत्युबाट बचाउनु भयो, तर परमेश्वरले हामीलाई बचाउन आफ्ना प्रिय पुत्र येशूलाई क्रुसमा बलिदान दिनुभयो। देख्दै हुनुहुन्छ त भिन्नता? किनकि ख्रीष्टको बलिदानद्वारा मात्रै तपाईँ र म बाँच्न सक्छौँ। ख्रीष्टको बलिदानद्वारा मात्रै मोशा बाँच्न सक्छ। ख्रीष्टको बलिदानद्वारा मात्रै अब्राहम बाँच्न सक्छ। अनि ख्रीष्टको बलिदानद्वारा, क्रुसको बलिदानद्वारा मात्रै तपाईँ र म बाँच्न सक्छौँ। सो परमेश्वरले मोशालाई बचाउनु भयो, तर आफ्नो पुत्रलाई के गर्नुभयो? क्रुसमा बलिदान दिनुभयो। मोशालाई परमेश्वरले मर्नबाट बचाउनु भयो, तर येशू प्रभुले हामीलाई बचाउन स्व इच्छाले आफ्नो प्राण क्रुसमा दिनुभयो। मोशाले फारोको दरबार छोडेर आफ्ना मानिसहरूसँग दुःख भोगे, येशूले हामीलाई बचाउन स्वर्गीय छोडेर क्रुसको दुःख भोग्नुभयो। स्वर्गको वैभवलाई त्यागेर तपाईँ र मलाई बचाउन क्रुसको दुःख भोग्नुभयो। मोशाले इस्राएलीहरूलाई दुष्ट राजाको दासत्वबाट स्वतन्त्र गरे। येशूले हामीलाई आफ्नै क्रुसमा बलिदान भएर हाम्रो पाप र मृत्यु अनि शैतानको दासत्व र अनन्त दण्डबाट सधैँ र अनन्तको लागि हामीलाई स्वतन्त्र गर्नुभयो। मोशाले इस्राएलीहरूलाई प्रतिज्ञाको देश जाने बाटो देखाए, तर येशू आफै चाहिँ हाम्रा उद्धारक, हामीलाई स्वर्ग लैजाने बाटो, सत्य र जीवन हुनुहुन्छ। यहाँबाट हामी के शिक्षा सिक्न सक्छौँ त? जसरी मोशाले आफ्नो उद्धारमा कुनै योगदान दिएनन्, त्यसरी नै हामीले पनि हाम्रो उद्धारमा कुनै योगदान दिएका छैनौँ। हामीले पाएको उद्धार केवल अनि केवल अनि मात्रै येशूको योगदान, परमेश्वरको अनुग्रह।
यसैले क्रुस त्यो चट्टान हो प्रियहरू, जसले हाम्रा घमण्डलाई चकनाचुर पार्छ र विनम्र अनि परमेश्वरको महान अनुग्रह, कृपा, प्रेमप्रति धन्यवादी हुन सिकाउँछ। दोस्रो, हाम्रो उद्धार येशूमा निर्भर छ। तपाईँ र मेरो उद्धार येशूमा निर्भर छ, किनभने उद्धार हाम्रो असल कामको ज्याला नभएर परमेश्वरको अनुग्रहको वरदान भएको हुनाले हाम्रो उद्धार हाम्रो कार्यमा होइन, तर येशू प्रभुमा निर्भर छ। असहाय बालकलाई बचाउने परमेश्वरले ख्रीष्टमा विश्वास गर्ने पापीहरू सबैलाई बचाउनुहुन्छ। तेस्रो, मिसन। जसलाई परमेश्वरले बचाउनुहुन्छ उहाँले उसलाई के गर्नुहुन्छ? पठाउनुहुन्छ। परमेश्वरले मोसालाई बचाउनु भयो अनि के गर्नुभयो? पठाउनु भयो। कहाँ पठाउनु भयो?
मिश्र देश।
इस्राएलीहरूको उद्धार गर्न, हो कि होइन? सो परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको छ। तपाईँ र मेरो मिश्र देश चाहिँ कहाँ हो त? मिश्र देशमा भएका परमेश्वरका मानिसहरू को हुन्? जसले ख्रीष्टमा विश्वास गरेका छैनन्, जो ख्रीष्टमा फर्केका छैनन्। तपाईँ र मसँग काम गर्ने, तपाईँसँग मसँग बस्ने, तपाईँ र मसँग सधैँ बजार जाने ती परमेश्वरका मानिसहरू हुन्। उनीहरूलाई सुसमाचारको खाँचो छ। सो तपाईँ र मलाई बचाउनु भयो ताकि हामी सुसमाचार लिएर ती मानिसहरूकामा जान सकौँ र ख्रीष्टको सुसमाचार प्रचार गर्न सकौँ। त्यसैले ख्रीष्टले के भन्नुभयो? जाओ र सबै जातिका मानिसहरूलाई के गर? सुसमाचार सुनाओ र चेला बनाओ। सो हामीहरूलाई परमेश्वरले बचाउनु भएको छ आरामदायी जीवनको लागि होइन। आरामदायी जीवन भनेको त स्वर्गीयमा परमेश्वरले तयार गर्दै हुनुहुन्छ, राइट? तर यो संसारमा चाहिँ सेवा गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, मानिसहरूलाई ख्रीष्ट चिनाउनको लागि हामीहरूलाई बचाउनु भएको छ, है। मोसा उद्धारकर्ता बन्न बचाए जस्तै हामी पनि महान उद्धारकर्ता येशू ख्रीष्टको साक्षी बन्न, गवाही बन्न, उहाँको सुसमाचार प्रचार गर्न बचाइएका छौँ। यसैले सुसमाचार प्रचार छनौट होइन, सुनाऊ कि नसुनाऊ भन्ने छनौट होइन, तर के हो भन्नु त? सुसमाचार प्रचार आज्ञा पनि होइन,
जिम्मेवार। जिम्मेवार।
जिम्मेवारी। सुसमाचार प्रचार जिम्मेवारीको कुरा हो। परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ सुसमाचार प्रचार गर्ने। जसरी मोसालाई जिम्मेवारी बनाएर परमेश्वरले के अरे मिश्र देशमा पठाउनु भयो, आफ्नो मान्छेलाई के अरे स्वतन्त्र गर्नुभयो। परमेश्वर तपाईँ र मसँगै, हामीहरूले जब सुसमाचार प्रचार गर्न जान्छौँ, परमेश्वर तपाईँ र मसँगै जानुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। तर सुसमाचार प्रचार गर्ने काम चाहिँ कसको जिम्मेवारी काम हो त भन्नुहुन्छ भने तपाईँ र मेरो। So let us go. मिश्र देशमा जाउँ, आफ्नो मिश्र देशमा जहाँ मानिसहरू छन् परमेश्वरका, सुसमाचार लिएर। सुसमाचारले मात्रै उनीहरूलाई पाप, अधर्म, मृत्युको मिश्र देशबाट स्वतन्त्र गर्छ। सो परमेश्वरले किन बचाउनुहुन्छ त? हामी योग्य भएकाले होइन, तर उहाँ अनुग्रही, कृपालु, प्रेमी हुनुहुन्छ, आफ्ना प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुहुन्छ र ख्रीष्टमा आफ्नो महिमा तथा उद्धारको योजनाप्रति प्रतिबद्ध र उहाँ बचाउने परमेश्वर हुनुभएको हुँदा हामीलाई परमेश्वरले बचाउनुहुन्छ। निष्कर्ष, परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ।
मोशाको कथाले देखाउँछ कि उद्धार हाम्रो योग्यताको ज्याला होइन, तर परमेश्वरको सार्वभौमिक अनुग्रह, कृपा र प्रेमको वरदान। सो कहिलेकाहीँ तपाईँहरू सोच्नुहुन्छ मेरो उद्धार गुम्छ कि, मेरो के अरे मुक्ति गुम्छ कि? न, तपाईँको उद्धार र मुक्ति तब मात्रै गुम्छ जब तपाईँ आफैमा भरोसा राख्नुहुन्छ। तर तपाईँको उद्धार र मुक्ति ख्रीष्टमा जीवनको अन्तिम घडीसम्म भरोसा राख्नुहुन्छ भने तपाईँको मुक्ति उद्धार गुम्दैन, किनकि तपाईँको उद्धार र मुक्ति तपाईँमा निर्भर छैन, ख्रीष्टमा निर्भर छ। अनि ख्रीष्टमा विश्वास गर्नेहरूको उद्धार र मुक्ति कहिले पनि गुम्दैन। त्यो परमेश्वरको प्रतिज्ञा हो। यसकारण उद्धारको सारा श्रेय येशूलाई जान्छ, सारा श्रेय येशूलाई जान्छ। यसकारण उद्धारको साँचो ज्ञान भएका हामीलाई विनम्र बनाउँछ। येशू मात्र उद्धारको निम्ति विश्वास र भरोसा गर्न सिकाउँछ। येशूमा मात्र, केवल येशूमा है। अनि सुसमाचारको सेवा र साक्षी हामीहरूलाई बनाउँछ। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँ बचाउने परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रहले हामीलाई विनम्र बनाउनुहोस्। येशू ख्रीष्टमा हाम्रो भरोसा दृढ गराउनुहोस् र उद्धार पाएकाहरू चाहिँ तपाईँको इच्छामा चल्न हामीलाई सामर्थ्य दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय।